शेरबहादुरले जुन अभिव्यक्ति दिए, एउटा चाहिँ भित्तामा टाँसेर आफ्नो बाउले नागरिकता लिएको यावत कुराहरू चाहिँ बुझे। तर यहाँ त के त भन्दा 2072 सालमा बिहान पख चाहिँ दुईटा जोडी भनौँ दाम्पतिहरू दारू खाएर चाहिँ मैतीघर मण्डलमा अनियन्त्रित भएर ठोकेको अवस्था, तिन चारजना नर्भिकमा भर्ना भएर उ गरेको कुरा तत्कालीन आइजीदेखि सिडिओदेखि सभा सारा कुरो ट्राफिकदेखि सबै मिलेर त्यसलाई रफा दफा गरेको अवस्था थियो भने भवन भनेको तपाईँको के भन्दाखेरि बोकाको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भएको छ, यो सत्य कुरा हो। त्यो हुनाले के त भन्दा यो स्वरोजगार बेरोजगारी भत्ता दिन्छु, स्वरोजगारी व्यवस्था गर्छु भने त दशकौँ भइसक्यो नि। रविले जे जे काम गरे तपाईँको चाहिँ के भन्दा अब तपाईँको चाहिँ बाल मन्दिरका कुराहरू पनि आए, तपाईँ चाहिँ अब तपाईँ चाहिँ अरुण चौधरीले चाहिँ भनौँ 10 रोपनी जग्गाको चाहिँ करोडौँको चाहिँ फिर्ता भएका कुराहरू पनि आए, त्यो आर्थिक सहायता चाहिँ न्यायका कुराहरू पनि आए। अब तपाईँको चाहिँ यो बाल मन्दिरका कुराहरू पनि आएका छन्। केही न केही काम राम्रो नराम्रो भन्दा पनि राम्रो एउटा मर्निङ सो the day भन्छ कि सङ्केत राम्रो 12 खरब नेपाली जनताबाट उठाउने अरे। अब तपाईँको चाहिँ बारे 6 खरब विदेशबाट ऋण ल्याएर चाहिँ देश चलाउँछु भन्ने कहाँसम्मको नपुंसकताको पराकाष्ठा हो। ए बाबा, विदेशबाट ऋण लिएर हामीले देश चलाउँछौँ भने देश कहिले विकास हुन्छ? को पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, शिक्षाको पक्षमा, स्वरोजगारको पक्षमा, युवाको पक्षमा, वृद्धको पक्षमा, द्वन्द्व पीडितहरूको पक्षमा, एकल महिलाको पक्षमा कहीँ पनि सम्बोधन र चाहिँ भनौँ यो समाधानको चाहिँ विकल्प राज्यले दिन सकेन। अब मुस्ताङमा चाहिँ युरेनियमका पहाड लुटेर चाहिँ लगेको अवस्था छ, खाद्य भनौँ खनिज पदार्थलाई खोक्रो बनाएको अवस्था सबैले बुझेकै कुरा हो। यिनीहरू सबैले मिलेर सदनबाट चाहिँ पास गरेर चाहिँ यो चाहिँ एमसिसी मार्फत जिम्मा अब दिएको हुनाले त्यहाँ त तपाईँको लुट्ने, खाने, फुट्ने, जुट्ने र पार्टीको नाम चाहिँ फरक राख्ने, खाने बेलामा चाहिँ के भन्दा उयो खसीको मासु बिलो लाएर खानेकोमा यिनीहरू चाहिँ लागिरहेको अवस्था छ। मलाई चाहिँ कपाल काटिदिनु होला, मोडिदिनु होला, धानको कटाइदिनु होला, नागरिकता जफत गर्ने होला, मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला भनेर गनगनाएको कुरा त छ नि। यहाँ त यो राजनीतिमा के असम्भव भन्ने केही पनि छैन। राजनीतिमा निष्ठा भएन, सिद्धान्त बिनाको राजनीतिमा अगाडि बढे। किन छानले चिन्यो तर नेपालले चिन्न सकेन, नेपाल सरकारले चिन्न सकेन, क्यानले चिन्न सकेन। उसलाई चाहिँ के भन्दा अन्तर्राष्ट्रिय विमानबाट चाहिँ अब यो राष्ट्रद्रोह गरेको मुद्दामा जस्तै हतकडी लाएर त प्रदर्शन गरियो, त्यो चाहिँ कानुन त अपराध हो। हेर्नुहोस् है।
ब्रेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ केपी शर्मा पन्थीज्यू, हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। उहाँ पूर्व डिएसपी पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। उहाँ पछिल्लो समय देशको समसामयिक विषयमा बोल्दै आइराख्नु भएको छ। यही देशको समसामयिक विषयमै रहेर कुराकानी गर्नेछौँ। देश विषय कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
सन्चै हुनुहुन्छ?
आराम।
पछिल्लो समय देशको अवस्था कस्तो छ, कतातिर गइरहेछ?
अब देशको अवस्था हामीले चाहे जस्तो, जनताले चाहे जस्तो मुलुकको अवस्थामा सुधार पनि हुन सकेन। राजनीतिक नेतृत्वले पनि आफ्नै लागि रोटी सेक्ने काम गरे। हरेक चाहिँ पक्षमा, हरेक विषयमा उनले आफ्नो सन्तति र चाहिँ आफ्नै मात्रै के भन्दाखेरि भरण पोषणमा नै देशको राजनीति केन्द्रित भयो। जनताको पक्षमा, राष्ट्रको पक्षमा, मुलुकको पक्षमा, शिक्षाको पक्षमा, स्वरोजगारको पक्षमा, युवाको पक्षमा, वृद्धको पक्षमा, द्वन्द्व पीडितहरूको पक्षमा, एकल महिलाको पक्षमा कहीँ पनि सम्बोधन र चाहिँ भनौँ यो समाधानको चाहिँ विकल्प राज्यले दिन सकेन। अब तपाईँले देखिराख्नु भएको छ, संसद भनेको चाहिँ के भन्दा जनताको भाग्य र भविष्य निर्माण गर्ने, अब तपाईँको चाहिँ ऐन बनाउने, कानुन बनाउने र विधि सम्मत भनौँ राष्ट्रिय मुद्दामा चाहिँ अगाडि बढेर जानुपर्नेमा यिनीहरूले 14-15 महिनासम्म चाहिँ नि भनौँ वर्षौँसम्म लाएर एउटा कानुन बनाउँछन्, भत्ता खान्छन्, करोडौँ चाहिँ के भन्दा देशको सम्पत्ति दोहन हुन्छ र कुनै पनि के भन्दा देशलाई बनाउने यो देश यो मुलुकको चाहिँ मुहार हँसाउने र चाहिँ दिगो शान्ति र विकासको चाहिँ स्थापना गर्ने एजेन्डा पनि हुन सकेन, भिजन पनि हुन सकेन। यी नेतृत्वमा के भयो भन्दा खालि कलह, झगडा, एकअर्कामा विरोध, अन्तर्विरोध, तछाड मछाड, गाली गलोच होइन, लड्ने र कुस्ती खेल्ने चाहिँ एउटा मैदानको रूपमा चाहिँ संसद भवनलाई स्थापित गरे। देश र दुनियाँको लागि लज्जास्पद परिस्थिति पनि हो भने विगतमा गठबन्धन भनेर ठग्ने ठगबन्धनको सरकार चाहिँ बनाएर आफ्नै चाहिँ मान्छेहरूलाई भनौँ सत्ता, पावर, पहुँच र चाहिँ सुविधा दिएर राज्यको सम्पत्ति दोहन गर्नु बाहेक र देशमा भ्रष्टाचारले चाहिँ दलदल, भ्रष्टाचारका काण्डले दलदलमा फसाएर यो देशलाई विसर्जन नै गर्ने हो कि जस्तो अवस्थामा पुग्यो।
तपाईँले यही कुरो भन्दै गर्दाखेरि भर्खर भर्खरै नेपाल सरकारले बजेट ल्याएको छ, बजेट भाषण गरेको छ। 2081 को लागि बजेट एकदमै राम्रो ल्याइएको छ भनेर हल्ला पनि चल्न थालेछ। 18.5 खरबको हाराहारीमा बजेट ल्याइएको छ। 12.5 खरब नेपाली जनताबाट कर उठाएर बजेटलाई पूर्णता दिने, 6 खर्ब वैदेशिक ऋण लिएर भए पनि देशलाई समृद्धि बनाउने भन्ने जुन अभिव्यक्तिहरू आइरहेछ नि, यसलाई चाहिँ के भन्नुहुन्छ? यो बजेटलाई के भन्नुहुन्छ? यसपालिको बजेटले साँच्चै नेपाली जनताको आय स्तर, कृषि, स्वास्थ्य, शिक्षा, रोजगारमूलक कामहरू यो बजेटले समेटेको छ कि छैन? विदेश जानको लागि ऋण दिने त्यो पनि बिना धितो भन्ने कुरा पनि आएको छ।
यो के छ भन्दाखेरि यो नीति तथा कार्यक्रमको अन्तर्गत कुराहरू चाहिँ देशको बजेट भनेको चाहिँ के भन्दा जनताको विकास हैन, समुन्नति, शिक्षा, घाँसबास, कपास, कृषि, रोजगार यावत कुरामा चाहिँ केन्द्रित हुनुपर्छ। विकासमूलक चाहिँ बजेटका चाहिँ अवधारणाहरू चाहिँ आउँछन्, तर के भन्दा त्यो एउटा भाषणमा मात्रै सीमित हुन्छ। अहिलेको पनि के छ भन्दा अर्थमन्त्रीज्यूले आफ्नो पार्टी केन्द्रित चाहिँ बजेटको हिसाब किताब पनि त्यसमा आएको छ भने आज तपाईँको चाहिँ खाद्यान्न दाल चामल जस्तोमा चाहिँ 10% कर भ्याटका कुराहरू आएको छ। जब एउटा देशको नागरिकले खाद्यान्नमा चाहिँ तपाईँको चाहिँ अब भ्याट तिर्न चाहिँ बाध्य हुन्छ। हामीले 32-33वटा चाहिँ विषयमा हामीले कर तिर्छौँ होइन। अब आज आएर तपाईँको त्यही बजेट अन्तर्गत पनि अब तपाईँको दुई चाहिँ कति खर्ब त्यो तपाईँको बेरोजी छ हैन। अब भनेपछि अब यिनीहरूले चाहिँ के त भन्दा आफ्नो अनुकूल चाहिँ आएको बजेट हो। यो शिक्षाको सम्बोधन गरेको छैन, तपाईँको स्वास्थ्यमा सम्बोधन गरेको छैन। यो चाहिँ के भन्दा पहिला चाहिँ एउटा निरन्तरता होइन, पहिलाकोलाई निरन्तरता दिएको अवस्था हो। यसमा तपाईँको चाहिँ 12 खरब चाहिँ नेपाली जनताको कर केबाट उठाउँछ? के छ? न आय छ, न स्रोत छ, न निर्यात छ। भनौँ के भन्दा आय तै आय छ, निर्यात त केही पनि छैन। भने यस्तो यो शून्य छ भने त 12 खरब नेपाली जनताबाट उठाउने अरे।
शून्य छ।
अब तपाईँको चाहिँ 6 खरब विदेशबाट ऋण ल्याएर चाहिँ देश चलाउँछु भन्ने कहाँसम्मको नपुंसकताको पराकाष्ठा हो। ए बाबा, विदेशबाट ऋण लिएर हामीले देश चलाउँछौँ भने देश कहिले विकास हुन्छ? हामीले त्यो ऋण दिने अवस्थामा हामी कहिले पुग्छौँ भने त्यो हुनाले के भन्दा यो चाहिँ बजेटको कुनै तात्विक अर्थ पनि छैन। सङ्घीयता लादेको छ, 7-8 खरब त्यही खान्छन्, पार्टीका कार्यकर्ता पाल्नलाई चाहिँ बनाएको अवस्था हो। यो देशमा चाहिँ सङ्घीयताले नै के भन्छ ढाड सेकेको अवस्था छ, मान्छेले बुझ्दैन। अब यहाँ चाहिँ सङ्घीयताको नाममा देश विखण्डनको अवस्थामा पुगेको छ। देशको धर्म, संस्कृति, परम्परा, इतिहास, सम्मान, इज्जत, प्रतिष्ठा र हाम्रो गौरव हाम्रा पुस्ताले अब के भन्दा लडेर आफ्नो चाहिँ ज्यान चाहिँ सादात प्राप्त गरेर हाम्रा चाहिँ पुर्खाले हामीलाई सुरक्षित र संरक्षित हस्तान्तरण गरेको मुलुकलाई आज यस्तो चाहिँ भड्खालोमा किन पारे? यसको दोषी को अहम प्रश्न हो। यो बजेटको कुनै अर्थ पनि छैन, तात्विक। अब तपाईँको मान्नुहोस् न, अब यहाँ चाहिँ कल कारखाना चाहियो, युवाहरूलाई स्वरोजगार चाहियो, र शिक्षामा विकास हुनु पर्यो होइन, शिक्षामा क्रान्ति हुनु पर्यो। अब कृषि पर निर्भर देश बनेको छ। अब यहाँ सुत्केरी भत्तामा कता 52वटा चाहिँ जिल्लामा सुत्केरी भत्ता दिने अरे, 25वटा जिल्लामा नदिने अरे भन् जस्ता यस्ता विभेदपूर्ण परिस्थिति जन्मिएका छन्। आफ्नो चाहिँ यो सङ्घीयताको हिसाबमा आफ्नो चाहिँ भनौँ न प्रदेशमा आफ्नो तरिकाले अब सत्ता चलाएका छन् होइन। यो चाहिँ यो राजनीति हो कि यो चाहिँ कमाउ नीति हो कि यो ठेकदार नीति हो कि यो कम्पनी नीति हो? त्यो उनीहरूले बजेटको कुनै तात्विक अर्थ कृषि प्रधान देश बनाएको छ, खै त मल युरियाको मलको व्यवस्था गर्न सकेका छ भने यहाँ के छ? आज चाहिँ तपाईँको टमाटरदेखि लिएर खाद्यान्न, दाल, चामल, तरकारी, पिठो यावत कुरो चाहिँ के भन्दा हामी चाहिँ निर्यात गर्न बाध्य भएका छौँ। हाम्रो खरबौँ चाहिँ हाम्रो बजेट चाहिँ विदेशमा गइरहेको छ भने यो खै त आत्म कृषिमा चाहिँ भनौँ आत्मनिर्भरता खै, भनौँ शिक्षामा चाहिँ एउटा के डाइनेस्टिक चेन्ज खै, युवाहरूलाई स्वरोजगार खै भने यावत कुरा यिनीहरू के भन्दा मै खाउँ मै लाउँ
ए तपाईँले भन्दै गर्दा जसरी विदेश जानको लागि बिना धितो युवाहरूलाई ऋण भनेको एउटा हड्डी देखाएर मासु खाने काम यिनीहरूले गर्दैछन्, बुद्धि यिनीहरूले लिने काम गर्दैछन् र देशलाई अरू भर्गालोमा लाँदैछन्।
हो। तपाईँ के त भन्दा होइन, जस्तो यो मैले
कृषिमा क्रान्ति गर्नुपर्ने कुरा छैन, युवालाई यहीँ राखेर स्वरोजगार बनाउनु पर्ने, तर उनीहरू जसरी हुन्छ युवालाई यो देशबाट लखेट्ने, आफै नै हालिमुहाली गरेर।
युवा बेचिरहेछ, युवा त बेचिरहेछ नि लखेट आफूले भयो के भन्दा अहिलेसम्म 72 वर्ष भनौँ नियर एबाउट, अब तपाईँको 36 वर्ष त 18 वर्ष त गणतान्त्रिक कार्यकाल पनि भयो होइन। यो बिचमा यिनीहरूले लुट्ने, खाने, फुट्ने, जुट्ने र पार्टीको नाम चाहिँ फरक राख्ने, खाने बेलामा चाहिँ के भन्दा खसीको मासु बिलो लाएर खानेकोमा यिनीहरू चाहिँ लागिरहेको अवस्था छ। भवन भनेको तपाईँको के भन्दाखेरि बोकाको चाहिँ टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भएको छ, यो सत्य कुरा हो। त्यो हुनाले के त भन्दा यो स्वरोजगार बेरोजगारी भत्ता दिन्छु, स्वरोजगारी व्यवस्था गर्छु भनेर त दशकौँ भइसक्यो नि, पहिला पनि त कुरा आएका हुन् नि, खै त कार्य सम्पादन व्यवस्थापन भएका भने यो के भन्दा एउटा चाहिँ लालिपप दिएर जनतालाई भुल भुलाइमा पार्ने एउटा नाटक भन्छन् र आफूले चाहिँ प्राप्त गरेको विरासतलाई कसरी जोगाउन सकिन्छ, युवाहरूले चाहिँ बेचेर हुन्छ कि नीतिगत रूपमा चाहिँ विदेश पठाएर हुन्छ कि विभिन्न खालको प्रलोभन दिएर हुन्छ कि आफ्ना बन्धक भएका चाहिँ कार्यकर्तालाई अझै घाँस सास हालेर चाहिँ अझै पालेर दाम्लोले चाहिँ राम्रोसँग बाँधेर चाहिँ आफ्नो विरासत सुरक्षित गर्ने बाहेक यिनीहरूले देश विकास गर्छन्। यी टेस्टेड अनुहार हुन्, यी पटक पटक जनताको नजरमा असफल भएका छन्, यिनीहरूमा छैन, ज्ञान छैन, विज्ञता छैन, कला छैन, देशप्रति माया छैन, जनताप्रति इमान्दारिता र वफादारिता छैन। यिनमा न नीति छ, न कूटनीतिक शैली छ, न मर्यादा छ, न देशको सम्मान छ, न इज्जत छ। यिनले त यस्तो बनाइदियो कि चाहिँ अब एउटा उपसचिव आएर प्रधानमन्त्रीको कार्यालयमा भेट्छ भने रको एउटा उपसचिवलाई लाएर यहाँको पूर्व प्रधानमन्त्रीले लाइन लाएर भेट्छ। यिनले त के भने पहिला भारतीय विस्तारवाद भन्थे, अमेरिकी साम्राज्यवाद भनेर चिच्याउँथ्यो। अहिले आएर त्यही साम्राज्यवाद र विस्तारवादीको चाहिँ के गरेका छन्, खुट्टाकोमा चाहिँ जल खाएर अमृत पान गरेर देश चलाएका छन्। भने यस्ता परजीवीबाट यो देश बन्ला, हामीले सुख पाउला, देश सुरक्षित रहला भन्ने त कुनै कल्पना गर्ने विकल्पै छैन। विकल्प भनेको युवाहरूलाई यसले खेदिरहेछ, पठाइरहेछ।
तपाईँले यो कुरो भन्दै गर्दा अहिले चाहिँ हाम्रो नयाँ पार्टी, नयाँ उदयमान, नयाँ जोस र जाँगरले भरिएको रासपाका अहिले अध्यक्ष रवि लामिछानेज्यू देशको गृहमन्त्री हुनुहुन्छ। यस्तो खालको बजेट आउँदा कहीँ कतै उहाँहरूले विरोध गरेको पनि हामीहरूले पाइनौँ।
यस्तो
र अर्को कुरो के भन्दाखेरि सिरोहियाको काण्ड आयो, त्योभन्दा अगाडि मोहराको काण्ड आयो, हस्पिटलमा लगेर चाहिँ उहाँलाई क्लिन चिट दियो। सिरोहियाको काण्ड आयो, हेलिकप्टरमा उडाएर ल्याइयो, उहाँलाई पनि क्लिन चिट दियो। खालि उहाँको हातबाट चाहिँ माछा चिप्लेको चिप्लै गर्छ।
मूलत के त भन्दाखेरि हामीले चाहिँ आशा गरेको चाहिँ एउटा व्यक्तित्वको रूपमा जस्तै चाहिँ बालेन्द्र शाह भनौँ, गोपी हमाल, हर्प साम्पा र अहिले चाहिँ भनौँ सिटिङ चाहिँ होम मिनिस्टर रवि लामिछाने प्रति एउटा सम्मान, समर्थन र अगाडि बढ्नुको लागि चाहिँ अवश्य पनि हामीले चाहिँ उहाँलाई चाहिँ होमा हस्ते चाहिँ गरेको पक्कै पनि हो। तथापि चाहिँ के त भन्दाखेरि अब चाहिँ नि विगतमा कृष्ण महराजी अब पार्टीको उपाध्यक्षसम्म हुनुभएका, पूर्व सभामुख हुनुभएका व्यक्ति र नेतृत्वलाई कानुन बमोजिम कारवाही गरेर त्यो सरकारी ओइलबाट धरोटीमा छोड्नुमा चाहिँ रविको हात हुँदैन। यसै गरी कैलाश सूर्यजीको प्रश्नमा पनि के भन्दा नित्यन्त फौजदारी अभियोगमा कृत्य नागरिकताकोमा जनकपुरबाट अनुसन्धान भएको अवस्था थियो र त्यसमा हामीले बुझ्नुपर्ने कुरो के त भन्दा सम्मानित अदालतबाट चाहिँ कैलाश सूर्यज्यूलाई पक्राउ गरेर थप अनुसन्धान गर्नु भनेर चाहिँ के भन्दा प्रहरीलाई आदेश आएको अवस्थामा कानुन प्रभावित भएको अवस्था हो। उहाँले छोडेर छोडिने कुरो होइन, पक्राउ गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने काम त सरकारी वकिलको। सरकारी वकिलले चाहेमा चाहिँ के भन्दा मुद्दा नचल्न पनि सक्छ, उहाँ छोड्न पनि सक्छ, त्यो अधिकार दिएको अवस्था छ। त्यसैले यसमा चाहिँ अन्तर निहित सम्बन्ध भन्दा पनि आफ्नो पाटोमा चाहिँ रविले जे जे काम गरे, तपाईँको चाहिँ के भन्दा अब तपाईँको चाहिँ बाल मन्दिरका कुराहरू पनि आए, तपाईँ चाहिँ अब तपाईँ चाहिँ अरुण चौधरीले चाहिँ भनौँ 10 रोपनी जग्गाको चाहिँ करोडौँको चाहिँ फिर्ता भएका कुराहरू पनि आए, त्यो आर्थिक शाखाका चाहिँ न्यायका कुराहरू पनि आए, अब तपाईँको चाहिँ यो बाल मन्दिरका कुराहरू पनि आएका छन्। केही न केही काम राम्रो नराम्रो भन्दा पनि राम्रो एउटा मर्निङ सो the day भन्छ कि सङ्केत राम्रो आएका उनलाई काम गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। किन भन्दा दुई दुई महिनासम्म त बोल्नै दिएन, गगनले चाहिँ गन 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 गराएर चाहिँ तपाईँको चाहिँ संसदै अवरोध गरेर चाहिँ आफूलाई लागेको आरोपको पनि स्पष्टीकरण दिन नसक्ने जनताको सर्वोच्चता प्राप्त गर्ने चाहिँ संसदसम्म यिनीहरूले बन्धक बनाए। आफ्नै कालखण्डमा गरेका भ्रष्टाचारलाई लुकाउनको लागि रविलाई चाहिँ के भन्दा विभिन्न खालको गलत मिथ्या आरोप लगाएर यहाँसम्म गरे। यसैमा पनि कैलाश सिरुवाजीले एउटा पत्रकारिताको चाहिँ एउटा उमा चाहिँ उहाँकै चाहिँ श्रीमतीदेखि लिएर उहाँले फ्रन्ट पेजमा चाहिने सरकारी प्रकरणमा भनौँ खेदो खन्नुसम्म खनेको अवस्था हो। सिरुवाजीलाई र को चाहिँ भन्दा फौजदारी अभियोग अन्तर कारवाही भएको अवस्था हो। उहाँ पनि उहाँलाई चाहिँ के भन्दा हेलिकप्टर ल्याउनु, सोफिस्टिकेटेड गराउनु, ठुल्ठुला भिआइपीहरूलाई त म त के भन्छु भने अब ठुल्ठुला हस्पिटलमा यी भिआइपीहरूलाई चाहिँ के भन्दा कुरुवा सहितको चाहिँ एलिसान चाहिँ एसी सहितको महल स्विट रुम राख्नुपर्ने अवस्था के त्यो हुनाले के भन्दा
हातमा एउटा उहाँहरूलाई चाहिँ तपाईँलाई प्रहरीले जुन हतकडी लगाउनु पर्ने त्यो हतकडी पनि लगाउन सक्दैन, तर सन्दीप लामिछाने जस्तो जो राष्ट्रको गहना, जसले विश्वलाई नै नेपाल पनि एउटा देश छ, नेपालका खेलाडी पनि यस्ता छन् भनेर चिनाउने व्यक्तिलाई चाहिँ एयरपोर्टमै हजारौँ प्रहरीद्वारा चाहिँ संसारको कुख्यात सबैभन्दा ठुलो क्रिमिनलको जस्तो गरेर चाहिँ पक्रेर ल्याएर हतकडी लगाउने, अनि यहाँका यी व्यक्तिहरूलाई चाहिँ हतकडी लगाउनु नहुने। कानुन पनि देशमा दुई खालको छ। यो कानुनलाई तपाईँलाई सम्बोधन गर्न सक्दैनन्, कानुन अनुसार काम गराउन सक्दैन भने रवि लामिछाने पनि त यो देशको लागि गृहमन्त्री हुने लायक रहेन रहेछ भन्न सकियो नि त सर। किन उहाँलाई चाहिँ चोख्याउनु पर्ने अवस्था छ र?
यस्तो यस्तो हो, चोख्याउने कुरो होइन। रविले पनि भोलि बिहान गल्ती गर्छन्, प्रमाणजन्य
गल्ती गरे त किन चाहिँ सिरोहियालाई चाहिँ हतकडी लगाउन सकेन प्रहरीले? किन त्यो तपाईँलाई चाहिँ
प्रमाणजन्य सुन्न, प्रमाणजन्य कुराहरू आउँछ भने कसैलाई माफी हुँदैन। यहाँ के छ भने
आज क्लिन चिट त सन्दीप लामिछानेले पनि पाए, त्यतिखेर हतकडी किन लगाइयो?
नेपालमा सुन्नुहोस् के छ भन्दा यो नेपालको विधि प्रणाली सिस्टम कानुन भनेको के छ, नेतामुखी छ, एउटा पदमुखी छ, देखेकै कुरा हो।
उनलाई चाहिँ सम्मानको साथ ल्याउन किन सकिएन एयरपोर्टबाट?
पावर सत्ता पहुँचको अगाडि कसै केही लाग्ने अवस्था पनि देखिएन। विगतमा तपाईँले भने जस्तै त्यो रामबहादुर बन्जनलाई त्यो हातकडी लगाएर नौटङ्की गराएको देखिहाल्नु तपाईँले। अब चाहिँ एउटा राष्ट्र मुलुकले विश्वले चाहिँ सन्दीप लामिछानेले चिन्यो, तर नेपालले चिन्न सकेन, नेपाल सरकारले चिन्न सकेन, क्यानले चिन्न सकेन। उसलाई चाहिँ के भने अन्तर्राष्ट्रिय विमानबाट चाहिँ अब यो राष्ट्रद्रोह गरेको मुद्दामा जस्तै हतकडी लगाएर त प्रदर्शन गरियो, त्यो चाहिँ कानुन त अपराध हो। हेर्नुहोस् है, अब क्लिन चिट पाएको अवस्थामा पनि त्यहाँ माननीय गणनीय गएर त्यो नारा जुलुस लगाएर अमेरिकी राष्ट्रपतिको फोटो पनि जलाएर अब च्यालेन्ज गराएर अमेरिकाको भिसा पनि रद्द गराएर अहिले अब कता खेल्न पाउने छ भनेर अहिले चाहिँ नाटक नखेल्नु पनि आएको सुन हो वेस्ट इन्डिज होइन, अब स्वीकृति दिलामा जुन एउटा विश्वको रङ्गमञ्चमा 14 वर्षपछि नेपाल 14 वर्ष भएर तपाईँको होइन आगो होइन आगो बोल्नु अब ज्वाराबाट चल्नु अब उ गर्नु
त्यो त अमेरिका जान पाउँदैनन् उनी तपाईँलाई वेस्ट इन्डिज जाँदैछन्, वेस्ट इन्डिजले उनलाई स्वीकृति देला। त्यो त नेपाल सरकार डराएर होला कि आज सन्दीप लामिछानेलाई पठाइएन भने देशमा आगो बल्ला भन्ने ठाउँ छँदैछ। अनि यो देशमा चाहिँ न्याय नपाउनेलाई को लागि चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले माइतीघर मण्डलादेखि लिएर हरेक ठाउँमा चाहिँ आन्दोलन गर्नुपर्ने, ठुलाहरूले चाहिँ मुक्ति पाउनुपर्ने।
होइन। त्यो हुनाले तपाईँकै शब्दलाई म समर्थन गर्दै के भन्छु भन्दाखेरि कानुन समान हुनुपर्छ, सर्वग्राही हुनुपर्छ। त्यो देशको चाहिँ के भन्दा एउटा मुमफली बेच्ने सम्मानित नागरिक हो होइन, जस्तो त्यो नागरिकको अधिकार जस्तो राष्ट्रपति कार्यकारी प्रधानमन्त्रीको छ, त्यो त्यसको हैसियत सार्वभौम सत्ता सम्पन्न नागरिकले पाउनुपर्छ। त्यो हुनाले राष्ट्रपतिदेखि भुइँ मान्छेदेखि राष्ट्रपतिसम्म समान कानुनको व्यवस्था हुनुपर्छ। होइन भने मन्त्रीको लागि एउटा कानुन बनाऊ, संसदको लागि एउटा बनाऊ, भुइँ मान्छेको लागि एउटा बनाऊ, मध्यमवर्गको एउटा बनाऊ। यो कानुनलाई यसै धज्जी उडाएर त हतकडी के को लागि? हतकडी भनेको के भन्दा कारवाहीको लागि, लगाउनको लागि, लकअप त लगाउनको लागि दिए हुन्छ भने यहाँ त्यहाँ सिरुवा परुन् कि अब राष्ट्रपति परुन् कि महरा परुन्, त्यसले म्याटर लाग्दैन। तर के त भन्दाखेरि अब यो चाहिँ के भन्दा समान कानुनको चाहिँ व्यवस्था भएन। त्यो तपाईँको भने सही नै कुरा हो। त्यसमा हामीले पटक पटक आवाज उठाएको अवस्था पनि हो। जबसम्म देशमा समानुपातिक कानुनको चाहिँ व्यवस्था हुन्न तबसम्म के भन्दा विभेदपूर्ण कानुनको परिस्थिति हुन्छ। भ्रष्टाचारका कुराहरू आफ्नो ठाउँमा छन्। अब तपाईँको चाहिँ अब बलात्कारका कुराहरूमा पनि तपाईँको के हो त, बलात्कार भनेको स्पष्ट परिभाषा छैन, हदम्याद छैन, त्यसको प्रकृति घटनाक्रमको पनि के अस्पष्ट कानुन छ। मान्छेहरू चाहिँ यो पीडामा परेका छन्, जसले जसलाई जे पायो मुद्दा दर्ता भएको अवस्था पनि विद्यमान छ। भने यस्ता विवादास्पद कानुनलाई के भन्दा परिमार्जन गर्ने, जनताको अनुकूल र पीडितले न्याय पाउने अनुसार रिसेन्टली चाहिँ क्विक एक्सन गर्ने कुराहरूमा राज्य चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो भनाइ हो, भ्रष्टाचार गर्ने, देशद्रोही गर्ने यस्ता अपराधीलाई on the spot death penalty चाहिँ व्यवस्था गर्नुपर्छ। कानुन कडा हुनुपर्छ। जबसम्म देशको कानुन कडा हुँदैन तबसम्म समाज र चाहिँ देशको चाहिँ शान्ति, विकास, समृद्धि सम्भव छैन। त्यसैले यसमा सुधार्नुपर्छ भने अब सबै भ्रष्टाचारी छन्, भ्रष्टाचार गर्नेलाई गोली हानेर मार्नुपर्छ भन्ने कानुनहरूले मान्नेवाला पनि छैन। त्यो हुनाले के छ भन्दा यस्ता विभेद पूर्ण चाहिँ कानुनलाई के गर्नुपर्छ होइन
केपी सर प्रश्न पारिदिनुहोस्, यो व्यवस्था सही छ कि छैन? यो व्यवस्था सही छ कि छैन? यही व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्न सकिन्छ कि सकिँदैन?
सुन्नु एउटा एउटा कुरो
रवि लामिछानेज्यूले व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरे देश समृद्ध हुन कसैले रोक्न सक्दैन।
सुन, एउटा कुरो के छ भने संसारको अब्बल व्यवस्थाको रूपमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रलाई अवलम्बन गरेको होइन।
प्रश्न पारिदिनुहोस् त। धेरै ठाउँमा फेल भएको फेलियर तन्त्र हो भनिराखेका छन् है।
सुन, अवलम्बन सुन्नुहोस्,
तपाईँ प्रश्न पारिदिनुहोस् आज केपी सर।
अवलम्बन सुन्नुहोस् न, देशको अहिले चाहिँ के छ भन्दा डिक्टेटराइज राणाकाल चाहिँ कसैले पनि चाहँदैन, बुझ्नु नि। डेमोक्रेसीमा चाहिँ के भन्दा रूपान्तर गरेर जनताको हक, हित र कल्याण होइन, आफ्नो भाषा, संस्कृति, सभ्यता, संस्कार र इतिहासलाई पनि सम्मान गरेर जाने विभिन्न पाटा र बाटाहरू छन्। तथापि चाहिँ के भन्दा गणतन्त्रलाई के अरे लुटतन्त्र रूपमा परिणत गराए, गणतन्त्र गनायो।
फेल भयो, फेल भयो, फेल भयो।
किन गनायो भन्दा फेलियर त भयो, तर के भयो त यो चाहिँ यो तन्त्र छ नि, त्यो जुन जनताको शासन हो, जनताको शासन जस्तो प्रत्याभूति भएन। किन के भन्दा अधिनायकवाद यिनी लागे, समाजवादको नाममा यसले लुट्ने चाहिँ मौका पाए। त्यसले गर्दा यो पात्र, प्रणाली, पद्धति र नियतिसम्म गलत भए र यिनीहरू असफल भए। किन पात्र गलत भयो, अब पद्धति गलत भयो, नियत गलत भयो, यिनीहरू देशप्रति चाहिँ निष्ठा भएन, जनताप्रति इमान्दारिता भएन, देशलाई कसरी बनाउने भन्ने कला भएन। यिनी के भन्दा भ्रष्टाचारमा चुर्लुम्म यसरी डुबे कि विश्वमै नेपालमा भ्रष्टाचारीहरूले चाहिँ के भन्दा राज्य गरिरहेका छन् भनेर दक्षिण एसियाको गरिबको मामा पनि महागरिबको चाहिँ संज्ञामा हामी पऱ्यौँ। राष्ट्रिय पहिचान समाप्त भयो। त्यसले यिनीहरू के भन्दा कुकर्मको कारणले गर्दाखेरि अहिले चाहिँ भनौँ जनताले पार्टीभन्दा पनि स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेर चाहिँ केही न केही हाम्रै तपाईँ हाम्रो संवाद विवाद चेतना र सम्प्रेषणाको कारणले बालेन्द्र शाह, घरको सम्मा गोपी हमाल र भनौँ रवि लामिछाने जस्ता युवाहरूको उदय पक्कै भएको अवस्था पनि हो। तथापि चाहिँ के त भन्दाखेरि यसमा जसरी चाहिँ देशमा न्याय सम्पादन कार्यान्वयन व्यवस्थापन हुनुपर्थ्यो त्यो खालको परिस्थिति अब देखिएको छैन। तथापि अहिलेको समीकरणको सरकारले केही न केही देशका भ्रष्टाचारलाई केही गर्छु भनेर जमर्को गरेको हुनाले हामी वाचनसीमा छौँ। किन भन्दाखेरि अब स्टार्टिङ अब गृहमन्त्री चाहिँ भएको 2-3 महिना नै भयो। रवि लामिछानेले पटक पटक सुन, पटक पटक त 2 महिना त बोल्नै दिएन।
होइन, 2-3 महिना तपाईँले 2-3,
अब अहिले आएर चाहिँ अब जस्तै सहकारीको चाहिँ फेरि फेरि मुद्दा हाले हुन्छ।
यो त तपाईँलाई नाटक भन्छन् विभिन्न विश्लेषकहरू, विभिन्न राजनीतिक कर्मीहरू त के भन्दैछन्, यो नाटक भइराखेको छ संसद भवनमा त यो नेपाली जनतालाई ललिपप खुवाएर चाहिँ त्यो एउटा सान्त्वनाको बाटो ल्याउँदैछ भन्ने हो।
सुन के भन्नु, नाटक त भइसक्यो, नाटक त होइन।
किन भन्दाखेरि हिजोको दिन गगन थापाको एरियामा रवि लामिछानेज्यूले नै आफ्नो उम्मेदवार रिटर्न ल्याएको अवस्था थियो हिजोको दिन। किन गरे त त्यो काम भन्दा, र पहिलो गृहमन्त्री बनिसकेका पात्र म दोस्रो कार्यकालमा हाम्रो पार्टी प्रतिपक्षमा बस्छ, सरकारमा बस्दैन, हाम्रो मिसन 84 हो, हामी 2/3 बहुमतको सरकार ल्याएर देशमा स्थायित्व कायम गर्नेछौँ, नेपाली जनताको आय स्तर अथवा देश परिवर्तन गर्न ठुलो भूमिका खेल्छौँ भन्ने पात्र किन दोस्रोचोटि चाहिँ फेरि सरकारमा जाने?
अब आय स्तरको होइन, आय स्तरको कुरा के छ भन्दा
डोर प्रसाद आचार्यज्यू चाहिँ आज तपाईँलाई चाहिँ जापान जस्तो ठाउँमा ब्ल्याक लिस्टमा छ भन्ने सुनिन्छ, उहाँको मेन पावर छ, तिनै मेन पावर सञ्चालकलाई चाहिँ तपाईँ के रक्षा के अरे तपाईँलाई चाहिँ श्रम मन्त्री बनाउनु पर्ने, एउटा स्वतन्त्र व्यक्ति श्रम मन्त्रीहरू हुनु नपर्ने?
ठिक छ, उनको यस्तो हो, यस्तो के छ भन्दाखेरि तपाईँको अब
खोइ त नेपाली जनताले कहाँ अनुभूति गर्न पाए त? उहाँको शिक्षा मन्त्री उहाँकै हुनुहुन्छ, उहाँको श्रम मन्त्री उहाँकै हुनुहुन्छ, आफू गृहमन्त्री हुनुहुन्छ।
तपाईँले कुरा के बुझ्नुहोस् भने ठिक छ, भनौँ फलानु
माथि तपाईँलाई चाहिँ बुढा नीलकण्ठदेखि माथि गएपछि तपाईँलाई चाहिँ विद्यालयमा लगेर चाहिँ आर्मीलाई अमेरिकन आर्मीलाई प्रवेश गर्न दिएको छ।
होइन, अब परमेश त भने त गगन कुमार थापाले नेपालमा चाहिँ के भन्दा एमसिसी अन्तर्गत युएस आर्मी आयो भने मलाई चाहिँ कपाल काटिदिनु होला, मोडिदिनु होला, धानको कटाइदिनु होला, नागरिकता जफत गर्ने होला, मेरो सम्पत्ति राष्ट्रियकरण गरिदिनु होला भनेर गनगनाएको कुरा त छ नि। यहाँ त यो राजनीतिमा के असम्भव भन्ने केही पनि छैन, राजनीतिमा निष्ठा भएन, सिद्धान्त बिनाको राजनीतिमा अगाडि बढे। किन भन्दा काम गर्नलाई फलानाले यो थियो ऊ थियो भन्दा पनि जोसुकै पनि देशमा जसले राम्रो काम गर्छ त्यसलाई सम्मान गर्छ, विरोधको विरोध होइन, विकल्पसहितको विरोधमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जहाँसम्म
विद्यालयभित्र ड्रेस लगाएर नेपालका प्रहरी पनि प्रवेश गर्न पाउँदैन भन्ने कानुनमा छ।
होइन त्यो त हामीले होइन, हामीले त्यो त हामीले हेरिसक्यौँ, देखिसक्यौँ।
अमेरिकाको सेनाले चाहिँ प्रवेश गर्न पाउने, त्यो पनि ड्रेसमा।
तपाईँको त्यो त राज्यले हेर्नु, परराष्ट्र मन्त्रीले हेर्ने भने रक्षा मन्त्रालयले हेर्ने कुरा आफ्नो डिभिजन छ, उनले किन गर्दैन किन दिए भन्दा देश अब तपाईँको ए बाबा तपाईँको जब एमसिसी पास गरेर जुन पास गर्ने त राष्ट्रघाती देशद्रोही अपराध सुन, उनले त अमेरिकाले
शिक्षा मन्त्रीले किन दिए? स्वीकृति शिक्षा मन्त्रीले दिएको छ त्यहाँ भनेपछि त यहाँ कसैको पनि पावर चल्ने रहेन रहेछ।
one of the state of the अमेरिकाको रूपमा रूपान्तरण गरे। यहाँको देशको सुरक्षा कर्मी होस्, प्रधान न्यायाधीश होस्, बरु जुनसुकै व्यक्ति हाई सोफिस्टिकेटेड व्यक्ति व्यापारीलाई हत्या गरेर पनि कुनै महिलालाई बलात्कार गरे पनि के भन्दा एमसिसी अन्तर्गत नेपालको कानुन प्रभावित हुँदैन। यो त संविधानभन्दा माथि छ, यो त बौद्धिक सम्पत्ति देखेर हामीले जहाँ चाह्यो त्यहाँ हामीले योजना बनाउन सक्छौँ। अहिले आज मुस्ताङमा चाहिँ युरेनियमका पहाडहरू लुटेर चाहिँ लगेको अवस्था छ, खाद्य मतलब खनिज पदार्थहरूलाई खोक्रो बनाएको अवस्था सबैले बुझेकै कुरा हो। यिनीहरू सबैले मिलेर सदनबाट चाहिँ पास गरेर चाहिँ यो चाहिँ एमसिसी मार्फत जिम्मा दिएको हुनाले त्यहाँ त्यो तपाईँको चाहिँ के भन्दा यो नागार्जुनको के अरे विद्यालयमा अब होइन अब
एमसिसी एससिसी नागरिकता विधेयकको विरोध गरेको त राजसभा रवि लामिछानेज्यूले पनि देखिएन, आजका गृहमन्त्रीज्यूले पनि।
होइन तपाईँ रवि लामिछाने कि पछि परेको कुरा नगर्नुहोस् न, काम त केही गर्न दिनुहोस् न। तपाईँ 2-3 महिना भएको छैन, तपाईँ रविले यो गरो त्यो गरो भन्दा पनि तपाईँ जस्तै युवा बुझ्ने जान्ने मान्छेले एउटा ट्याम त दिनु पऱ्यो। 6 महिना भएको छैन, 1 वर्ष भएको छैन, उसलाई बन्धक बनाएको छ,
त्यो बन्धकमा दलदलमा किन फस्नु भयो त? दलदलमा किन फस्नु भयो त?
उसलाई के भन्दाखेरि जहिले पनि चाहिँ के भन्दा उसलाई आरोप लगाएको छ।
उहाँ प्रतिपक्षमा बस्छु भन्ने मान्छे किन सरकारमा जानु?
किन त्यो त हेर्नु पर्छ, त्यो त अवस्थाहरू जानुपर्छ दलाली।
थाहा छ त उहाँलाई, यो यही समयमा म जानु भनेको मलाई अप्ठ्यारो पार्छन्, सहकारीको पनि उहाँमाथि नै लाग्ने ब्लेम।
अब हेर्नु, अब तपाईँको यो समयमा होइन, यो समयमा रवि जस्ता मान्छेहरू सत्तामा नगए भए देशलाई ढुटेर हरिकङ्गाल पार्थे, खबरदारीको लागि गएका।
ए भनेपछि अहिले रवि लामिछानेले बचाइराखेका छन् देशलाई, होइन बचाइराखेका छन्।
होइन, बचाउँछ, किन बचाउँदैन भन्दाखेरि हो त बचाउँछ, किन बचाउँदैन भन्दा सुन्नुहोस्, किन भन्दा यिनलाई त्यहाँ सत्ता भत्ता लत्ता लुट्नको लागि त खबरदारी गर्न, भ्रष्टाचारको फाइल खोल्नको लागि च्यालेन्ज गरेर त रवि नगए भए त देशलाई अहिलेसम्म बेचिसक्थे। यो मान्नुहोस् कि रविको चाहिँ संलग्नताले केही न केही देशमा परिवर्तन, विकास र भ्रष्टाचारहरू चाहिँ के कारवाहीको सिलसिलामा अगाडि बढेको कुरालाई तपाईँले समर्थन गर्नुहोस् न एकपटक। तपाईँले अहिले नै अब सुन, अब
नारायणी नदीमा आज त्यत्रो तपाईँलाई चाहिँ कसर उद्योगको दोहन भएको छ, त्यहाँनिर उहाँले कुनै पनि आफ्नो क्षेत्रमा रहेको आफ्नो प्रहरी प्रशासन आफ्नो हातमा छ, सेना आफ्नो हातमा छ, तर त्यहाँ खटाउन सक्नुहुन्न।
ए त कर्सन युग त होइन, होइन सुन्नुहोस् न, कर्सन होइन तपाईँ नदीजन्य अवस्थामा भएको कुरामा तपाईँले चाहिँ रिपोर्ट तपाईँ हाम्रो पनि तपाईँ होइन ए सबै नदीजन्य पदार्थ नदीजन्य पदार्थको तस्करी भएको अवस्था छ भने हेर्नुहोस्, इलिगल छ भने तपाईँ हाम्रो पनि दायित्व हो, कारवाही गर्नुपर्छ।
गएर हेर्नुहोस् न, जानुहोस् त, त्यहाँ उत्खनन गरेको दिनको सयौँ टिप्पर तपाईँलाई चाहिँ त्यहाँबाट गिटी बालुवा निकालिरहेछ, फेरि छ त्यहाँ। खोइ हामीहरूले अवलोकन गरेर आयौँ, सबै इलिगल छ नेपाल अधिराज्यभरि तस्कर।
होइन होइन उसलाई चाहिँ के त भन्दाखेरि तपाईँले एउटै व्यक्तिको पछि कैलाश सिरोहीको कुरा गर्नुहोस्, मैले भनि नै हालेँ एउटा संविधान।
उहाँलाई त चोख्याउन ल्याइएको रहेछ, कैलाश सेरोइयालाई चाहिँ चोख्याउन ल्याइएको रहेछ,
अब अर्को उहाँको छोराले जुन अभिव्यक्ति आयो है, चोखाउन ल्यायो यो के ल्याइयो भन्ने कुरा तपाईँ अब कानुनले छोड्छ, सरकारी वकिलले छोड्छ, अब हाजिर जवानीमा चाहिँ हाजिर लगाउँछ भने त रविले नै गर्यो भन्ने कसरी भन्नु तपाईँले?
चोख्याइए त, त्यत्रो प्रुभ हुँदाखेरि पनि छोड्दो रहेछ त।
अब छोड्न त हेर्नु सब कुरो के छ भन्दा नेपालको कानुन नै त कस्तो छ कि अस्पष्ट छ। यहाँ त ठुलालाई चाहिने सानालाई ऐन त तपाईँले पढ्नुभएकै हो होइन, बुझेकै कुरा हो। अब बुझेर हामीले किन बुझ बुझाउने? यहाँ त ठुलालाई त कानुन लाग्दैन, यो संविधान भनेको त उनलाई माई खाने दस्तावेज भएको छैन। अब तपाईँको हो त
72 सालको घटना हेर्नु भने कैलाश सिरोहियाको छोराको करतुत सबै लुकाइएको रहेछ भनेर अहिले सार्वजनिक आउँदैछ।
होइन, लुकाएको साह्रो पनि त
त्यतिखेर एउटा भिडियोमा आइराखेको छ, उहाँको
अरे तपाईँले मेरो कुरा सुन्नु न, कैलाश सिरुवाको चाहिँ सम्भव सिरुवाजीले जुन अभिव्यक्ति दिए, एउटा चाहिँ भित्तामा टाँसेर आफ्नो बाउले नागरिकता लिएको यावत कुराहरू चाहिँ बुझे। तर यहाँ त के त भन्दा 2072 सालमा बिहान पख चाहिँ दुईवटा जोडी भनौँ दाम्पतिहरू दारू खाएर चाहिँ माइतीघर मण्डलमा अनियन्त्रित भएर ठोकेको अवस्था, तिन चारजना नरिङमा भर्ना भएर उ गरेको कुरा तत्कालीन आइजीदेखि सिडिओदेखि सवा सारा कुरो ट्राफिकदेखि सबै मिलेर त्यसलाई रफा दफा गरेको अवस्था थियो भने अहिले आएर चाहिँ के भन्दा सम्भव सिरुवाले चाहिँ जुन अभिव्यक्ति दिए, रविले चाहिँ नि मलाई यस्तो गर्नुभयो, ए भाइ रेकर्ड देऊ, प्रमाण देऊ, तब न आरोप लाउनु पाइन्छ।
जोरी मात्रै देखियो क्या दुईजनाको, रवि र तपाईँलाई कान्तिपुरको चाहिँ दोहोरी मात्रै चलिराखेको छ क्या।
अब जोर ए बाबा तपाईँ हो, अब बाउसित दोहोरी थियो, अब छोरामा सर्यो। अब छोराले चाहिँ के भन्दा त्यो 72 सालमा गरेको चाहिँ त्यो भनौँ यो अकल्पनीय चाहिँ अक्षम्य चाहिँ अपराधलाई कारबाहीको दायरामा पर्ने अवस्था पनि देखिन्छ हेर्नुहोस् है। तर के त भन्दाखेरि त्यो मादक पदार्थ सेवन गरेर अनियन्त्रित तरिकाले तत्कालीन चाहिँ प्रशासन समेतलाई सरकार नै महियो भनेर त गुपचुप पारेको अवस्था 600 नम्बर कति के कति 6100 नम्बरको गाडीको त कुरा त सबै त फुटेजहरू त सबै छ नि तपाईँको।
6100 छ सार्वजनिक अहिले हुँदैछ।
त्यो हुनाले के त भन्दा उहाँ
त्यो फुटेजहरू सबै लोप गरिएको थियो, फेरि आइटीबाट कसरी ल्याइयो अब त्यो अचम्म छ।
ओ त कसरी अब त्यो अब त्यसमा चाहिँ ड्राइभरले सुन्नुहोस् होइन, ठिक छ, त्यो मैले बुझेको कुरा आइजीदेखि लिएर ट्राफिकदेखि लिएर
तर आइजिपीदेखि लिएर सबै त्यतिखेरको प्रधानमन्त्री हाम्रो समथिङ केपी ओलीजी हुनुहुन्थ्यो होला,
तत्कालीन चाहिँ प्रधानमन्त्री होलान्, रक्षा मन्त्री होलान्, गृहमन्त्री होलान्, सबै मिलेर त्यो चाहिँ कैलाश सिरुवाको छोरा चाहिँ सम्भव सिरुवालाई बचाउनको लागि चाहिँ अब सारा चाहिँ फाइल क्लोज गरेर चाहिँ अनुमति दिएको अवस्थामा पाप त चाहिँ धुरीबाट कराउँछ भनेर उनी आफै कराए, अपराधको अभिव्यक्ति आफै दिए। अब रविले चाहिँ यो भन्यो त्यो भन्यो भनेर प्रमाण चाहियो, भोइस रेकर्ड चाहियो, अडियो चाहियो, भिडियो चाहियो, हावा हावा चाहिँ जुहारी खेलेर त हुँदैन। त्यसले प्रमाणको सामान्य तर्कले काम गर्दैन। त्यसैले के भन्दा सम्भव सिरुवाले जुन एउटा अभिव्यक्ति दिए त्यो आफैले चाहिँ के भन्दाखेरि अब कानुनी कटघरामा आउने प्रशस्त प्रमाण र आधार पनि छ, कारवाही हुनुपर्छ। यदि देशमा कानुन छ, न्याय छ, किन नहुने, हुनैपर्छ।
होला होला,
जनआवाज हो, सरकारले ठिक छ होइन
कसैलाई दिन आजसम्म गर्न सकेन। 4-5वटा माछा पक्रे सबै चिप्लेर
होइन, चिफले त गर्ने काम गर्ने हो, त्यो अदालतको काम चाहिँ रविले गर्ने होइन, वकिलको काम रविले गर्ने होइन, प्रहरीको काम रविले गर्ने होइन। अब जहाँ सिस्टम छ, नियम छ, दिएको अधिकार छ, दफा पल्टाउने, कारवाही गर्ने र सरकारी वकिलले छोड्छ भने अब रविले छोड्यो भनेर दोष दिन मिल्छ?
भनेपछि अहिले त्यही त भने पछाडि अहिले उहाँहरू अहिले सत्तामा होइन, उहाँहरू अहिले सत्तामा त्यही बुझ्नको लागि जानुभएको मिसन 84 नै हो।
कानुन अनुसार काम त गर्नु नि त हामीले, दोष सही दोषमाथि होइन।
उहाँहरूले बहुमत होइन, दुईटैको बहुमत ल्याएर यो सबै व्यवस्था नै परिवर्तन गर्नुहुन्छ। त्यसो भए यो बुझौँ, उहाँहरूले अहिले यो धमिलो खोलामा फोहोरी खोलामा गएर जुन हाम फाल्दै हुनुहुन्छ, फोहोर कहाँ कहाँ छ भनेर त्यो बुझ्न मात्रै जानुभएको त सरकारमा काम गर्न चाहिँ जानुभएको होइन, बुझ्न जानुभएको।
त्यस्तो हो होइन, उहाँहरूले गर्ने व्यवस्था होइन। ए बाबे तपाईँले के भन्दा ए सोध्नु होइन, काम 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 किन भएको छैन, काम भएको छैन पहिला भन्नुहोस् न।
यसरी बुझौँ होइन त, केही पनि छैन, हामीले केही देखेका छैनौँ अहिलेसम्म।
धेरै काम भएको छ त्यो, किन भन्दा विगतको तुलनामा ठुल्ठुला चाहिँ माछाहरू पक्रेका छन्।
माछा त पक्रिँदै उम्किँदै, माछा पक्रिँदै उम्किँदै
होइन होइन, पक्राउने क्रम जारी छ, सम्पत्ति छानबिन हुन्छ, भ्रष्टाचारको कुरा हुन्छ, राज्यद्रोहको कुराहरू हुन्छन्, धेरै मै भन्ने चाहिँ मान्छेहरूलाई पक्राउ गर्ने अवस्था छ, नाम मिल्दैन। त्यो हुनाले तपाईँले के भने वाचनसीमा जाउँ, अब चाहिँ 2-3 महिना त बोल्नै दिएन।
होइन, ठिक छ
तर रहेको कुरो के छ भन्दा काम गरेर चाहिँ भोलि काम गर्दा गर्दै गल्ती हुनु र जानेर गल्ती हुनु फरक छ। अहिले के छ भन्दा दुईवटा हस्ती, एकातिर चाहिँ तपाईँको सगरमाथा, अर्कोतिर चाहिँ के भन्दाखेरि त्यो अब यो के अरे तपाईँको चाहिँ भनौँ अर्को हिमाल जस्तै चाहिँ के भन्दा केपीजीले चाहिँ अब पुस्तक दाहाल प्रचण्डजी बस्नु भएको छ, यता एकल गभर्मेन्ट पनि छैन। त्यो हुनाले रविले जति चाहिँ काम गर्नु जमर्को गरेका छन् त्यसलाई त हाम्रो सम्मान गरेर युवालाई बुस्टअप गरौँ न। त्यो कुरा अवस्था व्यवस्थाबाट त अवस्था व्यवस्था भनेको तपाईँले चेन्ज गरेर हुन्न, मैले चेन्ज गरेर देशको जनताले चाह्यो भने राणा पनि फालेको थियो, पञ्चायत पनि फालेको थियो, यो व्यवस्था पनि फाल्न सक्छ, अर्को कुनै शक्ति पनि आउन सक्छ।
होइन, जै त
त्यो डजन्ट म्याटर। यो त के भन्दा
किनभने देशमा पछिल्लो समय प्रतिपक्ष देखिएन, प्रतिपक्ष टिम नै छैन, प्रतिपक्ष पार्टी नै छैन।
होइन प्रतिपक्ष प्रति कहाँ प्रतिपक्ष कहिले थियो त भने, कहिले थियो उनले चाहिँ तपाईँको चाहिँ प्रतिपक्ष होइन होइन ठिक छ, होइन होइन तपाईँको प्रश्न पनि सही हो,
त्यही ठाउँमा प्रतिपक्ष बसेर खबरदारी गरेको भए रवि लामिछाने रासोपालाई यति ठुलो ब्लेम लाग्ने थिएन कि भन्ने हाम्रो प्रश्न हो। होइन भने उहाँले त्यो फोहोरी राजनीतिक अथवा फोहोरी कानुनलाई बुझ्नको लागि त्यहाँ गएको हो भन्न सकिन्छ कि सकिँदैन भन्ने हो।
तथापि होइन अरे बा फोहोरी भने अरे बा ए बाबे चोर पत्ता लगाउनको लागि त्यो चोरै भन्नुपर्छ।
चोरै बन्नुपर्छ, त्यही अहिले बन्नुभएको हो।
सुन्नु, त्यो हुनाले के भन्दा त्यो सत्तामा नगइकन यिनीहरूले गरेको व्यथिति, विसङ्गति, भ्रष्टाचार, आफ्ना मान्छेलाई चाहिँ सेटिङ पेटिङ लेटिङ के के गर्नु पर्यो त्यो बुझ्नको लागि त्यो ठाउँमा जानु पर्यो। यदि यो सम्झाउनुहोस् कि एउटा किचडमा पनि त कमल फल्छ, एकचोटि फुल्छ, हेर नि त।
Let them to wait, let them to सीमा त जानु पर्यो त श्रीमान, विरोधको विरोध होइन, हेरौँ त भन्न खोजे मतलब
हामीले विरोध गरेकै छैनौँ, यथार्थ कुरामा रहेर तपाईँसँग संवाद, तपाईँलाई प्रश्न गरेको हो।
यथार्थ कुरा ए बाबु मेरो भनाइ के भन्दा रवि लामिछानेज्यूलाई 2 महिना होइन, हामीलाई सबै समान, हामी कसैको पक्ष पोषण होइन, युवाले चाहिँ देश बनाउनु पर्छ, राम्रो राम्रो भन्ने हामीले कुनै पार्टीको झन्डा बोकेर कुनै पार्टीको चाहिँ के भन्दा झोले बनेर हामी हिँडेका छैनौँ।
हाम्रो लागि सबै सम्मान हो। हामी राम्रोलाई राम्रो भन्छौँ, खराबलाई खराब भन्छौँ, हामी निष्पक्ष।
देशको हकमा जसले राम्रो गर्छ उनीहरू समर्थन गर्ने हो। अहिले चाहिँ के छ भन्दा अहिलेको समयकाल परिस्थितिलाई हेरेर चाहिँ एकपटक चाहिँ नि वाच एन्ड सीमा रविले चाहिँ काम गर्ने वातावरण दिन्छन् वा दिँदैनन्, त्यसको लागि चाहिँ हामीले एउटा समर्थन गरेर त हेरौँ भन्ने यहाँसँग मेरो चाहिँ संवादको एउटा अपिल पनि हो।
हामी जुन संवादमा रहेर कुराकानी गऱ्यौँ, अन्तमा केही भन्ने इच्छा छ? मैले सोध्न छुटाएको आजको कार्यक्रममा यो शब्द गर्न पाएका भए आम नेपाली जनता पनि प्रष्ट हुन्थे भन्ने खालका सर अन्तमा।
होइन, मूलत के भन्दा कुरा गर्दा गर्दै त्यो चाहिँ के भन्दाखेरि अब 18 पुराणले पनि पुग्दैन होइन कक्षाको, तथापि चाहिँ के भन्दा मान्छेले म यो देश मेरो हो, यो मुलुक चाहिँ को हक मलाई लाग्छ, भ्रष्टाचारी दुराचारी देशलाई चाहिँ विखण्डन गर्ने लम्पसारवादीहरू नेतृत्वहरू आफ्ना भए तापनि पार्टीका भए तापनि गल्ती गर्छ भने त्यसलाई औँलो ठडाएर सच्चिनको लागि अब पनि के भन्दा जनतालाई गुमराहमा पारेर जनतालाई बलिको बोको बनाएर यो के भन्दाखेरि अब यो मार्ने मराउने हत्या हिंसा गर्ने कामभन्दा पनि राष्ट्र विकासको लागि सबै जनताले के भन्दा आफ्नो नेतृत्वलाई सच्चिएर अगाडि बढ्नको लागि खबरदारी गर्नु हरेक नागरिकको जिम्मेवारी हो। यो देश मेरो हो, यो देशको राष्ट्रपति पनि म हो, प्रधानमन्त्री पनि मै हो, म यो देश मेरो हक लाग्छ। त्यसैले के भन्दा कसैले के भन्दा लुट्ने खाने र यो जनतालाई हरिकङ्गाल बनाउने र विदेश पठाउने कुरालाई बन्द गर्नुपर्छ। युवाहरूले राजनीतिमा हस्तक्षेप गरेर यी पुराना टेस्टेडहरूलाई परास्त गरेर चाहिँ नयाँ राजनीतिक श्रृङ्खलालाई अगाडि बढाएर देश मेरो, I make my country myself, यो देश म बनाउँछु भन्ने एउटा जिम्मेवारीपूर्ण राष्ट्रिय जिम्मेवारी चाहिँ अगाडि बढ्न देश तथा विदेशमा रहेका सम्मानित जनमा तपाईँकै लोकप्रिय मिडियाद्वारा अपिल अनुरोध र चाहिँ राष्ट्रवादी चाहिँ नमन र चाहिँ के भन्छ उच्च सम्मान टक्राउन चाहन्छु।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय जननी, जय माता।
दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुनको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।